5मा चाहिँ नेपाल स्पोर्ट्स काउन्सिलबाट चाहिँ हाम्रो यो नेपाल रग्बी एसोसिएसन चाहिँ रजिस्टर पनि भएको हो। अब भने चाहिँ म अतिथि आसन ग्रहण गरिदिनुको निम्ति चाहिँ म गेस्टहरूलाई निम्त्याउन चाहन्छु। सर्वप्रथम रग्बी नेपाल एसोसिएसनको प्रेसिडेन्ट मिस्टर टङ्कलाल घिसिङज्यूलाई हामी सबैजनाले जोरदार ताली साथ यस मञ्चमा स्वागत गरौँ। यसै गरी तपाईँहरूलाई एफइएम फेमको मिनिङ त थाहा छ कि थाहा छैन होला? कतिजनालाई थाहा छ तपाईँहरूलाई? थाहा छैन भने हाम्रो उति पेपर चाहिँ सबैजनालाई एकचोटि बाँडिदिनुको निम्ति हाम्रो ब्रदरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। फेमको मिनिङ चाहिँ के हो भन्दाखेरि फेसन, इभेन्ट र म्युजिक। र हाम्रो फेम नेपालको सिइओ र फाउन्डर उहाँले चाहिँ विभिन्न इभेन्टहरू गर्नुभएको छ। नेपालमा अलमोस्ट सबै सेलिब्रिटीहरूसँग चाहिँ उहाँले काम गरिसक्नु भएको छ र यसै गरी बलिउडको हिमेश रेशमिया जस्तै कलाकारहरूसँग पनि उहाँले अलरेडी काम गर्नु भइसकेको छ हाम्रो फेम नेपालले। र साथसाथै एस्किङ भन्ने हाम्रो निकै पपुलर ऱ्यापर वा सिङ्गर I mean उहाँसँग पनि उहाँले अलरेडी काम गरिसक्नु भएको छ। त्यसैले I would like to welcome founder and CEO of Fame Nepal Private Limited Mister Bimal पछाइज्यूलाई पनि म मञ्चमा स्वागत गर्न चाहन्छु। हामी सबैजनाले ताली बजाइदियो। हुन त सबैको हातमा क्यामेरा देखिरहेको छु, त्यही पनि thank you very much. यसै गरी हाम्रो आर्टिस्ट, म उहाँलाई दुईटा प्रश्न गर्न चाहन्थेँ सधैँ। एउटा प्रश्न भनेको चाहिँ एउटाबाट दुईटा हुनुभयो, दुईटाबाट तिनवटा कहिले हुने त? र साथसाथै अर्को क्वेसन भनेको चाहिँ बिर्को लाको चिनीमा कसरी पस्यो कमिलो? म welcome गर्न चाहन्छु वान एन्ड ओन्ली वान अहिलेको राष्ट्रिय भाउजू, please welcome to Swastima Khadka. Ladies and gentlemen, हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरौँ। यसै गरी हाम्रो सुगम पोखरेल दाई चाहिँ फोटोबाटै नमस्कार भन्दै हुनुहुन्छ। अघि हाम्रो ब्रदरले भन्दै हुनुहुन्थ्यो किनकि उहाँको ड्याड चाहिँ विराटनगरमा बिरामी हुनुहुन्छ, that's why उहाँ आज आउनु सक्नु भएन। र Nitish Jang Kunwar, I guess is on the way. And Swapna सुमनसँग त धेरैजनाले अघि बिहान इन्टरभ्यू पनि गर्नु भइहाल्यो। उहाँको चाहिँ एकैछिनमा गिग्स भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आज हाम्रो यस प्रेस कन्फरेन्समा आउन सक्नु भएन। र यसै गरी चाहिँ हाम्रो लाहुरे उहाँ पनि अब गाडी चलाउँदै आउँदै हुनुहुन्छ सायद। एकैछिनमा उहाँहरू आउने बित्तिकैमा हामी उहाँहरूलाई चाहिँ welcome अवश्य गर्ने नै छौँ। मुभिङ अन, म director from Fame Nepal Private Limited Mister Sakin खड्कीज्यूलाई पनि म welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यसै गरी मिडिया रिप्रेजेन्टेटिभ र कोअर्डिनेटर मिस्टर दिपेन्द्र घिमिरेज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। हामी सबैजनाले ताली बजाइदिउँ न त। मुभिङ अन, म स्पेसली welcome गर्न चाहन्छु एकदम अति नै इम्पोर्टेन्ट दिनेश जीलाई, दिनेश काजीजी हुनुहुन्छ, उहाँ official photographer from Fame Nepal, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। दिनेशजी कता हुनुहुन्छ? प्लिज आइदिनु होला। मुभिङ अन, यसै गरी म welcome गर्न चाहन्छु general secretary from Rugby Nepal Mister Chetan Rajgiri, उहाँलाई पनि हामी सबैजनाले ताली बजाएर स्वागत गरौँ। यसै गरी सचिवज्यू हुनुहुन्छ रग्बी नेपाल एसोसिएसनको मिस्टर गोविन्द घिमिरेज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छु। I guess उहाँ पनि बाटोमै हुनुहुन्छ कि जस्तो मलाई लागिरहेछ। यसै गरी कोषाध्यक्ष रग्बी नेपाल एसोसिएसनको मिस्टर विजय तामाङज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। Coach of Rugby Nepal Mister Binod तामाङज्यू म यहाँ देख्दिनँ, I guess is on the way. उहाँलाई पनि, उहाँ ठ्याक्कै ढोकामा हुनुहुँदो रहेछ, आएर आसन ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। Last but not the least, म धेरै धेरै स्वागत गर्न चाहन्छु। विगतका दिनहरूमा फेम नेपाललाई उहाँले यति धेरै सपोर्ट गर्नुभएको छ, अघि बढ्नुपर्छ केटा हो, केही गर्नुपर्छ भनेर।
र यसमा उपस्थित हाम्रो यो इभेन्ट अर्गनाइजिङ पार्टनरको रूपमा आफ्नो भूमिकालाई अहोरात्र रूपमा निर्वाह गरिरहनुहुने फेम नेपालको सिइओ विमल पछाइज्यू लगायत उहाँको सम्पूर्ण टिम, राष्ट्रिय कलाकार स्वस्तिमा खड्काज्यू, त्यसै गरी सम्पूर्ण आउँदै गर्नुहुने सम्पूर्ण कलाकार मित्रहरू र उपस्थित तपाईँ पत्रकार साथीहरू, सबैमा स्वीकार होस्। नेपाल रग्बी सङ्घको तर्फबाट हार्दिक नमस्कार। हामीले नेपाल रग्बी सङ्घले यो एउटा स्पोर्ट्सको रूपमा विशेष गरी यसले आफ्नो सन् 2012देखि नेपालमा व्यवस्थित रूपले यो खेलको विस्तार र विकासका निमित्त आफ्नो प्रयत्नहरू अगाडि बढाउँदै आइराखेका छौँ र यसरी अगाडि बढ्दै गइराख्दाखेरि हाम्रो अहिले हामीसँग national men's team, national women's team, त्यसै गरी नेसनल अन्डर 18 गर्ल्स टिम र अन्तर्राष्ट्रिय सहभागिता हाम्रो सङ्घको तर्फबाट निरन्तर भइराखेको छ। यस वर्ष पनि हामीले तिनवटै टिमले अन्तर्राष्ट्रिय सहभागिता जनाएका छौँ र हामीले केही उपलब्धिहरू पनि हासिल गरेका छौँ र हामी राष्ट्रिय खेलकुद परिषदमा एउटा आधिकारिक रूपमा दर्ता खेल सङ्घसँगै यसको अन्तर्राष्ट्रिय संस्था क्षेत्रीय हिसाबले एसिया रग्बीको पनि हामी फुल मेम्बरको रूपमा हाम्रो संस्था नेपालमा क्रियाशील छ। सिङ्गो रग्बीको विकास र यसको अन्तर्राष्ट्रिय स्तरसम्म यसको जोड्नका निमित्त हामी अनवरत रूपमा लागिराखेको कुरा यहाँहरूलाई यो प्रेस मिटको अवसरमा अवगत गराउन चाहन्छु। र त्यसै गरी एसियामा पहिलोपटक वर्ल्ड कप, रग्बीको वर्ल्ड कप हुँदैछ। त्यसको आयोजना अर्थात् आयोजक राष्ट्रको रूपमा जापानले आफ्नो तयारीलाई करिबन अन्तिम चरणमा पुर्याइसकेको छ र आगामी वर्ष सन् 2019 को सेप्टेम्बर 20 मा यो गेमको विधिवत रूपमा उद्घाटन हुँदैछ र त्यसै गरी सन् 2019 कै नोभेम्बर 2 मा यो गेमको समापन हुन्छ। झन्डै एक महिनाभन्दा बढी हुने यो वर्ल्ड कपको यात्रा जापानको विभिन्न सहरहरूमा हुन लागिराखेको छ र यो एसियामा पहिलो पटक रग्बीको वर्ल्ड कप हुने भएको हुनाले एसिया र सिङ्गो जापान र वर्ल्ड रग्बीले समेत यसलाई सिङ्गो एसियाले अर्गनाइज गरेको, सिङ्गो एसियाले यसको तयारी गरिराखेको अनुभूति दिलाउनका निमित्त हामीले प्रयत्न हाम्रो क्षेत्रीय संस्था एसिया रग्बी, त्यसै गरी इन्टरनेसनल संस्थाको रूपमा रहेको वर्ल्ड रग्बी कमिटीले यसलाई देशैभरि विभिन्न देशहरूमा लैजाने क्रममा नेपालमा पनि आगामी सन् 2019 मा हुने वर्ल्ड कपको रग्बी, जुन वर्ल्ड कप रग्बी वर्ल्ड कपको ट्रफी नेपालमा यही डिसेम्बर 5 मा हाम्रो देशमा आउँदैछ र डिसेम्बर 10 मा ट्रफी बाहिरिनेछ र डिसेम्बर 6 देखि डिसेम्बर 9 सम्म 6, 7, 8, 9 चारवटा दिनमा हामीले विभिन्न खालका कार्यक्रमहरूसहित यसलाई भव्य, सभ्य र सिङ्गो रग्बीको प्रमोसन र हाम्रो संस्कृतिको प्रमोसन, हाम्रो कल्चरको प्रमोसन, यी सबै कुराहरूलाई हाम्रो देशको ऐतिहासिक पक्षहरूलाई समेत अन्तर्राष्ट्रिय समुदाय सामु दर्शाउने, अन्तर्राष्ट्रिय समुदाय सामु फेरि चिनाउने हाम्रो जमर्को रहेको छ। र हाम्रो देश जसरी माउन्ट एभरेस्टको देश, संसारकै सबैभन्दा अग्लो भूगोल, अग्लो भूभाग रहेको देश भनेर चिनिएको हुनाले हामीले हाम्रो यो ट्रफीलाई एभरेस्ट बेस क्याम्पमा पनि लैजाने हाम्रो कार्यक्रम छ। त्यसै गरी काठमाडौँ, भक्तपुर र ललितपुर गरी खास गरी यो काठमाडौँ उपत्यकाभित्र रहेको प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदाका हिसाबले चिनिएको असाध्यै ओल्ड हेरिटेज प्लेसहरू जो विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको ठाउँहरूमा पनि यो ट्रफी पुग्नेछ र त्यहाँ पनि फोटो लिइनेछ, भिडियो लिइनेछ र त्यहाँ लिएका हामीसँग हाम्रो भूभागमा रहेको, हाम्रो पहिचानको रूपमा रहेको र सिङ्गो नेपाल भनेर चिनिने र नेपाली भनेर चिनाउने त्यो अवसर आज ट्रफी टुरको माध्यमबाट हामीले नेपाल रग्बी सङ्घले र सँगै फेम नेपालले एउटा योगदान राष्ट्रको निमित्त हामीले गर्ने जमर्को गरिराखेका छौँ। सायद लाग्छ नेपाल भिजिट नेपाल 2020, सन् 2020 जसरी 2020 भिजिट नेपाल भनेर नेपाल सरकारले यो कार्यक्रम ल्याइराख्दाखेरि त्यो कार्यक्रममा पनि हामीले हाम्रो यो ट्रफी टुर कार्यक्रमको तर्फबाट एउटा महत्त्वपूर्ण योगदान हामीले दिन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। आजबाट एक हप्ता पछाडि टुडी खेलमा गर्न लागिरहेका छौँ। त्यहाँ सर्वसाधारणहरू र सम्पूर्ण पब्लिकलाई हामीले ट्रफी सो गर्छौँ र ट्रफीसँग फोटो खिच्न सक्नुहुनेछ वर्ल्ड कप ट्रफीसँग। र सँगै त्यति मात्र नभइकन आजसम्म आउँदा म भर्खरै अलिकति ढिला हुनुको पछाडिको कारण पनि आजबाट एउटा प्रतियोगिता सुरु भएको छ, अन्तर्विद्यालय राष्ट्रिय रग्बी प्रतियोगिता सुरु भएको छ। 24वटा टिमहरू, बेस्ट 24वटा टिमहरूले आजबाट खेलिँदैछ। सायद सेमिफाइनल र फाइनल गेम टुडी खेलकै प्राङ्गणमा खेलाइनेछ। ट्रफी अगाडि राख्दै हामीले हाम्रो भविष्य भनेकै आजका बच्चाहरू, आजका नानीहरू नै, बाबु नानीहरू नै हाम्रो भोलिको भविष्य हो। तसर्थ उहाँहरूलाई भोलि वर्ल्ड कप खेल्नका निमित्त एउटा सपनासँगै एउटा बुन्ने वातावरण र आफ्नो उद्देश्य रच्ने वातावरण बनाउने ध्येयले त्यो मकसदका साथ हामीले अन्तर्विद्यालय प्रतियोगिता आजबाट सुरु भएको प्रतियोगिताको फाइनल र सेमिफाइनल टुडी खेलमा गराउँदैछौँ। त्यसै गरी वुमेन्सतर्फ सिनियरले सेभेन्स, यो रग्बी दुईवटा सेगमेन्टमा हुने गर्दछ, एउटा सेभेन्स अर्को फिफ्टिन्स। सेभेन्स सेगमेन्टको पनि महिलाहरूको डेमोन्स्ट्रेसन गेम हुनेछ त्यहाँ। त्यसै गरी फिफ्टिन्स जहाँ एउटा टिममा 15 जना बसेर खेलिने रग्बीको सबैभन्दा आफ्नो सार भनौँ, रग्बीको चाहिँ मेन स्ट्रिमको गेमको रूपमा रहेको फिफ्टिन्सको पनि हामी त्यहाँ डेमोन्स्ट्रेसन गेम गर्दैछौँ। त्यो पुरुषहरूले गरिनेछ र त्यसको सँगसँगै जसरी फेम नेपाल र हाम्रो संयुक्त तत्वावधानमा जसरी एउटा रग्बी खेल मात्र नभइकन, ट्रफी मात्र नभइकन एउटा सङ्गीतमय बनाउने, एउटा सांस्कृतिक कार्यक्रम पनि गर्ने, त्यसलाई अझ एउटा लाइभ म्युजिककै स्तरमा व्यवस्थित रूपले प्रस्कने जुन जमर्को, त्यसको मुख्य तयारी जो फेम नेपालले गरिराखेको छ। आदरणीय कलाकारहरू जो हाम्रो राष्ट्रको गहना हुनुहुन्छ, उहाँहरूले त्यसका निमित्त पनि समय, त्यो कार्यक्रमका लागि उहाँहरूले समय दिने बाचा गरिसक्नु भएको छ र यो सबैको निमित्त खुसीको कुरा हो। यसर्थ म सम्पूर्ण कलाकारहरूलाई जसरी फेम नेपालको संयोजनमा उहाँहरूले जसरी आफ्नो वचन दिनुभएको छ, हाम्रो कार्यक्रममा आउने कुराको चाहिँ टुङ्गो लगाउनु भएको छ, म यहाँहरूलाई हार्दिक स्वागत एवं नेपाल रग्बी सङ्घको तर्फबाट विशेष धन्यवाद समेत व्यक्त गर्न चाहन्छु।
एकदम पुरानो गीत हो त्यो चाहिँ। सो तिनवटा गीतलाई मर्ज गरेर एकदम शुद्ध नेपाली गीतमा नाच्दैछु।
प्रोग्राममा चाहिँ पछिल्लो समय अलिक व्यस्तता बढ्या होला यस्तो प्रोग्रामहरूमा चाहिँ।
मेरो बिचमा चाहिँ अलिकति ग्याप भयो अस्ति फिल्मले गर्दाखेरि होइन। व्यस्तता भन्दा पनि यस्तो प्रोग्राम चाहिँ अब एकदम डेली बेसिसमा हुँदैन, अलिकति एक महिना, 2 महिना, 3 महिना, 4 महिना ग्यापमा कहिलेकाहीँ भइरहेको हुन्छ।
यही कुरा सोधिहालौँ भनेको मैले एउटा फिल्मको विषयमा सोधौँ भनेर
हुन्छ, thank you. फिल्मको बारेमा हुन्छ।
एउटा कारण चाहिँ एकदम भूमिगत भएको छ क्या, तपाईँले दाल भात तरकारी छोड्नुको कारण चाहिँ एउटा भूमिगत भयो क्या, खासमा किन कसरी छोड्नुभयो भनेर त्यो कारणै बाहिर आयो।
मैले तिनवटा बाहिर इन्टरभ्यू दिएँ, तिनवटा इन्टरभ्यू मैले मेन्सन गरिसकेको थिएँ कुरा चाहिँ। अनि एक्चुअली साइन गरिसकेपछि किन छोड्नु भएको भनेर भन्नुभएको थियो। सो यस्तो छ, मैले चाहिँ I was really happy होइन, मदन दाई, हरि दाई, किरण दाईहरूसँग त्यो टिमसँग एसोसिएट भएर काम गर्न पाउँदाखेरि I really happy. एकदमै हुन्छ नि ड्रिम टिम नै हो सबै एक्टर्सहरूको लागि होइन। एक्टर्स नभएको भए नर्मल मान्छेको लागि पनि उहाँहरूसँग भेट्न मात्रै पाउनु भनेको
ठाडै भनिदिनु न, मैले विकास राज आचार्यको फिल्म बनाउनलाई छोडेको भनेर।
होइन। तपाईँलाई आन्सर तपाईँ आफै थाहा रहेछ, त्यसरी तपाईँले आफै स्पेकुलेट गर्नुभयो त मलाई सोध्नु नै बेकार हो नि त होइन।
होइन, तर तपाईँले त्यो फिल्मभन्दा अगाडि त दाल भात तरकारी छोड्नु।
मैले दुइटै फिल्म अगाडि नै साइन गरिसकेको थिएँ, त्यस्तो केही पनि होइन। ठाडे तपाईँले ठाडे भन्नुभयो, तपाईँले आफै आन्सर थाहा थाहा सोध्नु मेरो बुकबाट सुन्न खोज्नु भएको छ, त्यो एकदमै गलत हो, त्यो हुँदै होइन त्यो आन्सर। यस्तो हो, मेरो चाहिँ मैले एकदम अलिकति टाइट स्केड्युल चाहिँ थियो होइन, दाल भात तरकारी र हजार दुनीसम्ममा टाइट स्केड्युल थियो, तर मैले मिलाएको थिएँ त्यो स्केड्युल because विकास दाईसँग चाहिँ मैले प्रमिस अगाडि नै गरिसकेको थिएँ त्यो फिल्मको लागि चाहिँ। त्यही भएर मैले उहाँहरूले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि फिल्ममा प्रियङ्काजी पनि हुनुहुन्छ होइन, प्रियङ्काजीको स्केड्युल र मेरो स्केड्युल चाहिँ हाम्रो जुत्दैन कि, त्यही भएर प्रियङ्का त्यो एकदमै गाह्रो गरेर विकास दाईहरूले चाहिँ प्रियङ्काजीको स्केड्युल अगाडि राखेर मेरो दाल भात तरकारीको मेरो फिल्म सुटिङ सकिसकेपछि म आउने भनेर त्यो हिसाबले मिलाइ पनि सकेको थिएँ हामीले। तर त्यसपछि चाहिँ मैले एसोसिएट भइसकेपछि चाहिँ अब कति कुराहरू भर्बल्ली भनेको कुराहरू चाहिँ पछि अलिक।
यो ट्रफी लिएर आउनुलाई कसरी अप्रुभल पाउनुभयो, त्यो तपाईँहरूको प्रोसेस नै बताइदिनुहोस् न। त्यो किन ल्याइयो र कसरी ल्याइँदैछ?
यो चाहिँ खास गरिकन कुनै पनि गेमको लोकप्रियताको कुरा गर्दाखेरि चाहिँ यसलाई यसको विकास क्रममा भर पर्छ र नेपालमा रग्बीको इतिहास त्यति धेरै लामो छ भनेर हामीले दाबी गरिराखेका छैनौँ। तथापि 2012बाट यहाँसम्म आइपुग्दाखेरि हामीले दर्जनौँ नेपालको तर्फबाट अन्तर्राष्ट्रिय सहभागिता जनाइसकेको र आन्तरिक रूपले पनि हाम्रो प्रतियोगिताहरू चाहे त्यो स्कुल लेभलमा जुनियर तहमा होस् वा सिनियरमा सेभेन सेगमेन्टमा मेन्स वुमेन्स दुइटै र फिफ्टिन्समा पनि हाम्रो चाहिँ कन्टिन्यू भइराखेकै छ।
अब सबैलाई थाहा नहुन सक्छ, स्वाभाविकै हो, तर यो केही पनि भएको छैन, केही पनि थिएन भन्ने कुरा चाहिँ होइन। सायद यहाँ हामीले उपस्थित हुने तपाईँ पत्रकार साथीहरू पनि दुईवटा बिटको हुनुहुन्छ, एउटा इन्टरटेनमेन्ट अर्को स्पोर्ट्सको। त्यस भएको कारणले पनि यो सबैलाई सबैको विषय उत्तिकै रूपमा समान रूपमा थाहा हुनु नसकिने कुरा पनि हुनसक्छ त्यो बिचमा। तर हाम्रो आफ्नो सहभागिता हिसाबले मैले अहिले अगाडि पनि जनाएँ, यो रग्बी नेपालीहरूको लागि चाहिँ एउटा फिट, एउटा साहसिक गेम पनि हो, यो एउटा टिम गेम पनि हो, यो कुनै सिङ्गल इन्डिभिजुअल गेम होइन, यो टिम स्पोर्ट पनि हो। टिम स्पोर्ट पनि भएको नाताले र हामीले हाम्रो आफ्नो संस्थाको आधिकारिकताको कुरा गर्दा चाहिँ राष्ट्रिय खेलकुद परिषदमा हामी दर्ता रहेको संस्था र क्षेत्रीय रूपमा रहेको एसिया रग्बीको हामी फुल मेम्बरसिप, पूर्ण सदस्यता भएको नाताले हामीले अन्तर्राष्ट्रिय वर्ल्ड रग्बीसँग अर्थात् वर्ल्ड कपसँग हामी एसिया रग्बीको फुल मेम्बर हुने, एसियामै चाहिँ यसको चाहिँ वर्ल्ड कप चाहिँ हुन गइराखेको छ। त्यसो हुँदाखेरि हाम्रो यो प्रक्रियाको हिसाबले चाहिँ हामी सहज रूपमा, किनभने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धन प्राप्त नभइसकेको, सम्बन्ध नभएको भए गाह्रो हुन्थ्यो ट्रफी ल्याउनको निमित्त, स्वाभाविकै हो तपाईँको प्रश्न। तर मैले अघि पनि प्रश्न गरेँ र अहिले पनि म तपाईँलाई दोहोऱ्याएर के भन्छु भने हामी एसिया रग्बीको फुल मेम्बरसिप हुनु र एउटा वर्ल्ड रग्बीको एउटा फ्यामिली मेम्बरको नाताले हामीले यसलाई ल्याउनका निमित्त हामी आधिकारिक रूपमा नेपाल रग्बी सङ्घले पहिलो त वर्ल्ड रग्बीलाई चाहिँ हामीले लेटर पठायौँ र उहाँहरूले एप्रुभ गर्नुभयो र एसियामा पनि हुन लागिरहेको वर्ल्ड कप, त्यसपछि एसिया रग्बीको एउटा फुल मेम्बरसिप र नेपाल सरकारको आधिकारिक रूपमा दर्ता रहेको राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको एउटा लिगली वैधानिक रूपमा रहेको खेल सङ्घ भएको नाताले हामीले यसको एप्रुभल लियौँ र यसै गरी हामी ल्याउँदैछौँ।
अनि यो एसिया रग्बीमा सङ्घले सबै राष्ट्रहरूमा ट्रफी जाँदैछ कि नेपालमा मात्रै?
एसियाभरि सबैतिर जाँदै छैन।
कतिवटा देशमा जाँदैछ यो?
एसियाभरि कुन कुन देशमा जाँदैछ मलाई थाहा छैन, तर मैले थाहा पाएसम्म अस्ति एउटा फिलिपिन्समा गइसकेको छ यो, त्यसै गरी भारतमा आएको छ र नेपालमा भयो, तिनवटा राष्ट्रमा। त्यसरी अरू राष्ट्रहरू पनि हुनसक्छ, यसको चाहिँ अब ज्ञान चाहिँ मलाई अरू राष्ट्रहरूमा चाहिँ गएको थाहा भएन। एसियाको सबै राष्ट्रमा चाहिँ जाँदैन, यो चाहिँ पक्का हो। फेरि सबै राष्ट्र कि आदि राष्ट्रहरूमा पनि पुग्दैन, यो पनि पक्का हो।
यो रग्बी टुरमा तपाईँहरूले यो एकदम भव्य खर्च गर्दै हुनुहुन्छ होइन, यो तपाईँहरूको प्रेसेन्सलाई हेर्दाखेरि यो तपाईँहरूको फन्डिङको आधार चाहिँ के के हो? त्यो तपाईँहरूले कहाँबाट स्रोत, सङ्घले कसरी स्रोत जुटाइरहेको छ यो कार्यक्रमको लागि? र यसको बजेट पनि बताइदिनु होला है।
सङ्घको स्रोतको कुरा गर्दा चाहिँ जसरी यो ट्रफी बाहिरबाट आइराखेको छ, हामी एउटा एसिया रग्बीको फुल मेम्बरसिप भएको कारणले यसको ट्रफी टुर कमिटी र ट्रफीको यहाँसम्म आउने र फर्कने होइन, यसको हाम्रो वर्ल्ड रग्बीले नै बेहोर्छ है। यसमा हाम्रो लोकल चाहिँ कन्ट्रिब्युसन रहनु पर्दैन। जहाँसम्म यहाँ रहने यहाँको लोकल एक्टिभिटिजहरू छ, लोकल एक्टिभिटिजहरूको सन्दर्भमा यहाँ हामीले डेमोन्स्ट्रेटिभ ट्रफी ल्यान्ड भइसकेपछि बिफोर डिपार्चर होइन, त्यसको बिचमा गरिने हाम्रो यहाँको विभिन्न हामीले कार्यक्रमहरूको जुन तालिका बनाएका छौँ, त्यो कार्यक्रमको तालिकाको निमित्त चाहिँ हामीले आफैले बेहोरेका छौँ, त्यो नेपाल रग्बी सङ्घ। त्यसै गरी फेम नेपाल जसले यो कार्यक्रमलाई आयोजना गर्नका निमित्त जुन कार्यक्रमको मुख्य दिनको कार्यक्रमको निमित्त उहाँहरूले आफ्नो विभिन्न खालका निजी क्षेत्रका कम्पनीहरूसँग उहाँहरूले सहकार्य पनि गर्नुभएको छ। उहाँहरूको केहीको लोगो पनि यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ यो कार्यक्रमको ब्यानरमा। यस सम्बन्धी अझ त्यो कार्यक्रमका निमित्त प्रायोजक साथीहरू को को हुनुहुन्छ यस सम्बन्धी बढी फेम नेपाललाई त्यो कार्यक्रमको मुख्य दिनको चाहिँ उहाँलाई थाहा छ। र त्योभन्दा अघि र पछिको कार्यक्रमको निमित्त चाहिँ नेपाल रग्बी सङ्घ यसको पदाधिकारी र हाम्रा केही शुभेच्छुक होइन र रग्बीलाई निरन्तर रूपमा सहयोग गरिराख्नु भएको हाम्रो पनि एउटा कम्युनिटी छ, त्यही कम्युनिटीहरूको योगदान र सहभागितामा हामीले गर्दैछौँ।
जस्तै तपाईँले यो 8 डिसेम्बरमा प्रोग्राम भन्नुभएको छ होइन, गेम पनि छ, लाइभ म्युजिक पनि छ। अब यो एकैचोटि कसरी सम्भव हुन्छ? गेम छुट्टै हुन्छ अथवा लाइभ म्युजिक प्रोग्राम छुट्टै हुन्छ कि अथवा कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
गेम र लाइभ म्युजिक दुइटै हामी सम्भव छौँ, किनभने गेम यो रग्बीको गेम चाहिँ जम्मा 15 मिनटको हुन्छ, 14 मिनट एउटा हाफ चाहिँ 7 मिनटको गेम हुन्छ र 1 मिनट मात्र ब्रेक हुन्छ यसको सेभेन्सको चाहिँ। त्यसरी हामी फिफ्टिन्सको पनि हामी गराउँदैछौँ। फिफ्टिन्सको रियलमा हामीले त्यहाँ गेमभन्दा पनि फिफ्टिन्सको चाहिँ एउटा डेमोन्स्ट्रेसन हो, फिफ्टिन्सको पनि सेभेन्सको पनि सिनियरको डेमोन्स्ट्रेसन भनेपछि डेमोन्स्ट्रेसन हामीले रग्बी कसरी खेलिन्छ भन्ने यसको मेन स्ट्रिमहरूलाई हामीले पब्लिकलाई लाइभ देखाउन कोसिस मात्र गरेका हौँ। त्यो टुर्नामेन्ट होइन, टुर्नामेन्ट चाहिँ हाम्रो स्कुल रग्बीको चाहिँ टुर्नामेन्ट हो होइन। र स्कुलको चाहिँ टुर्नामेन्ट हो, त्यसको फाइनल मात्र गर्दैछौँ हामी। आज भ्याइएन भने सेमी फाइनल्समा आउन सक्छ कि भन्ने कुरा पनि बिहान आएको छ, तर हाम्रो सोच चाहिँ निर्धारित सोच चाहिँ फाइनल मात्रै छ। त्यो 15 मिनटको लागि जान्छ। अर्को सेभेन्सको 15 मिनट जान्छ। अर्को रह्यो फिफ्टिन्सको ल वाइज जाँदाखेरि, गेममै जाँदाखेरि, टुर्नामेन्टमै जाँदा चाहिँ 80 मिनट्स हुन्छ, तर हाम्रो त्यो टुर्नामेन्ट होइन। फिफ्टिन्सको के हो भने हामीले जस्ट डेमोन्स्ट्रेसन हो। त्यस कारण हाम्रो डेमोन्स्ट्रेसन भएको कारणले हाम्रो टेक्निकल कमिटीको साथीहरूले त्यसको निमित्त एउटा कम समयमा त्यसलाई सबैले कसरी खेलिँदो रहेछ रग्बी भन्ने कुरालाई दर्शाउने गरी मात्रै चाहिँ सेड्युल चाहिँ बनाइँदैछ र टेक्निकल कमिटीको साथीहरूले त्यसको समय निर्धारण गर्नुहुन्छ।
फिल्मको सुटिङले गर्दा म साइन गरिसकेको फिल्म म फेरि अर्को फिल्म पाएँ भने त्यसो त म एथिकल्ली पनि मिल्दैन, मैले त्यसरी गएको चाहिँ होइन।
छक्का पन्जा 3बाट जस पाउनु भएन भन्ने कारणले छोड्नु भएको भन्ने पनि
त्यस्तो केही हुँदै होइन, because छक्का पन्जा गर्दाखेरि मलाई थाहा थियो त म त्यो रोल गर्दैछु भनेर। मैले के भन्छ दिपक दाइ दिपादीहरूसँग काम
तपाईँका फ्यानहरू चाहिँ रिसाएका हुन् त्यो क्यारेक्टरबाट छक्का पन्जा 3बाट?
रिसाउनु त भएको छैन, किन रिसाउनु भन्छ।
जस्तो जुन अपेक्षा अनुसार तपाईँको क्यारेक्टर।
यस्तो भयो, अब अभियसली एउटा कोही एक्टर्सहरू मनपर्छ र कोही फलोवर्सहरू अडियन्सहरू हुनुहुन्छ भने उहाँहरूले राम्रै एउटा उसमा रोलमा राम्रै क्यारेक्टरमा थ्रु आउट the movie अझ हेर्न खोज्नुहुन्छ होइन। अलिकति सब कम्प्लेन चाहिँ गर्नुभएको थियो, इन्डस्ट्रीबाटै कम्प्लेन गर्नुभएको थियो अनेस्टली, अलिकति कम भयो, कतिजनाले त किन गरेको भनेर पनि सोध्नु भएको थियो मलाई होइन। तर त्यसमा पनि सर्टेन कुराहरू चाहिँ मैले किन गरेँ होला, त्यो मलाई थाहा भएरै गरेको त, नथाहा भइकन सेटमा गएर गरेको होइन। So it's okay, it's fine.
यो उद्घोषकजीले एउटा भन्नुभएको थियो, तोडिहाल्नु भयो, 2बाट 3 कहिले हुने भन्नुभएको थियो है उहाँले।
हजुर, अहिले नहुने।
Thank you.
Thank you.
अनि सम्पूर्ण पत्रकार साथीहरू सबैलाई आज पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। फेम नेपाल तपाईँको हामीले फेम नेपाल फेसन इभेन्ट र म्युजिक सम्बन्धी काम गर्छौँ। 2013देखि एउटा इस्टाब्लिस कम्पनी हो र आजको हाम्रो मेन पत्रकार सम्मेलन तपाईँको world rugby trophy tour नेपालको लागि भइरहेछ र त्यो सम्बन्धमा सबै टङ्कलाल सरले भनिसक्नु भएको छ। र डिसेम्बर 8मा हामीले एउटा स्पोर्ट्स र एउटा नेपालको अब एउटा म्युजिकल फेस्टिभल क्रिएट गरेका छौँ, जसमा हाम्रा विभिन्न कलाकारले पर्फर्मेन्स गर्दै हुनुहुन्छ, जसमा सुगम पोखरेल, स्वस्तिमा खड्का, नितेश कुँवर, स्वप्न सुमन अनि तपाईँको लाउरे आशिष राणा दाइले पर्फर्मेन्स गर्दै हुनुहुन्छ। र सँगसँगै त्यसमा हामीले गेम पनि खेलाउँदैछौँ र एउटा म्युजिकल फेस्टिभल पनि क्रिएट गरिरहेछौँ। र तपाईँहरू सबै पत्रकार साथीहरू आइदिएर र भोलिको दिनमा डिसेम्बर 8मा पनि आइदिएर एउटा हाम्रो कार्यक्रमलाई राम्रो बनाइदिनुहोस् भन्न म चाहन्छु र सधैँ हामीलाई सपोर्ट गर्नुहोस् र गर्नुभएको छ पनि। र स्पेसल्ली दिपेन्द्र घिमिरेजीलाई म thank you so much भन्न चाहन्छु। र अब अरू केही छ हजुरलाई सोध्नुपर्ने भने प्लिज। हस् हस्, thank you so much. हस्, thank you so much.
Thank you very much. उहाँहरू the founder and CEO of Fame Nepal Private Limited, Mr. Bimal Bachai. यति भन्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्ग र पत्रकार साथीहरूलाई। म अनुरोध गर्न चाहन्छु कि यस वर्ल्ड रग्बी ट्रफी टुरलाई चाहिँ राम्रो ढङ्गले एउटा पोजिटिभ वेले चाहिँ समाचार भिडियो सम्प्रेषण गरिदिन उनीहरूको निम्ति अनुरोध गर्दछु।
आउँदाखेरि जस्तै राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय र अब राष्ट्रिय पनि त्यो चाहिँ अन्तिम समयमा त जानकारी गराइयो भन्ने यहाँ धेरै विवाद पनि रह्यो। त्यो चाहिँ नेपाल रग्बी सङ्घले त्यस्तो नहुनको लागि के कस्तो खालको चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेको छ?
अब क्रिकेटको कुरा चाहिँ मैले पनि न्युजमा सुनेको हुँ, त्योभन्दा मैले अरू त्यसको जवाफ दिन आवश्यक पनि छैन र मैले त्यो मसँग सम्बन्धित पनि विषय भएन। नेपाल रग्बी सङ्घको सन्दर्भमा के गरिराखेको छ भन्ने जहाँसम्म प्रश्न छ, त्यो प्रश्नको जिज्ञासा चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषदलाई पनि अवगत गराइसकेका छौँ। राष्ट्रिय खेलकुद परिषदबाट खेल परिषदलाई आधिकारिक रूपमा अवगत जानकारी मात्र नभइकन हामीले हाम्रो सङ्घको तर्फबाट आधिकारिक जानकारी र वर्ल्ड रग्बीले नेपालमा ट्रफीको निमित्त गरेको ट्रफी टुरका लागि गरेको एप्रुभल लेटरको फोटो कपी त्यसको त्यो पनि कपी पनि एट्याच गरेका छौँ। र राष्ट्रिय खेलकुद परिषदले यो अत्यन्तै स्वागत र खुसीको कुरा पनि उहाँले हाम्रो पदाधिकारीज्यूहरू जाँदाखेरि व्यक्त गर्दै आवश्यक प्रक्रियाका निमित्त इभन हामीले 8 तारिकमा उपराष्ट्रपतिज्यू आउने कार्यक्रमको निमित्त राष्ट्रिय खेलकुद परिषदले समेत चिठी काटिसकेका।